नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। भोलि फागुन 4 गते बुधबार प्रतिनिधि सभाको बैठक बस्दैछ। भोलिको बैठकमा एमसीसी सम्झौता टेबल हुने सम्भावना अधिक देखिएको छ, जसको प्रष्ट संकेत प्रधानमन्त्री शेरबहादुर देउवा र कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले गरिसकेका छन्। बडुले सम्भवतः भोलिको सदनमा एमसीसी पेश हुने बताएका छन् भने प्रधानमन्त्रीले कांग्रेसको संसदीय दलको बैठकमा एमसीसी संसदबाट पास गराउनु पर्ने बताएका छन्। यसैगरी कांग्रेसले समेत पार्टीगत रूपमा एमसीसीको पक्षमा मत हाल्ने र एमसीसी पास गर्ने निर्णय गर्नुले भोलि नै एमसीसी टेबल हुने र पास गर्ने रणनीतिमा सरकार र नेपाली कांग्रेस पुगेको छ। यसअघि कम्तिमा पनि सत्तारुढ दलबीच सहमति नभई र एमाले संसदमा जारी राखेको अवरोध नहटाई एमसीसी कुनै हालतमा पनि टेबल हुन नदिने अडानमा रहेका सभामुख अग्निप्रसाद सापकोटा पनि पछिल्ला दिनमा नरम देखिएका छन्। सोमबारको सर्वदलीय बैठकपछि पनि सभामुख सापकोटाले आफू रेफ्री मात्र भएको र दलहरू नै यसमा निर्णायक भएको बताएका छन्। उनले एमसीसी टेबल गर्न आफ्नो कुनै रोकावट नहुने पनि बताएका छन्। यस्तै बाहिरी खपतका लागि सत्ता गठबन्धनका माओवादी र एकीकृत समाजवादीले विरोध गरे जस्तो देखिए पनि सम्झौता अनुमोदन गर्न सघाउने बताएका छन्। यसअघि माओवादी र समाजवादीका सांसदहरू एमसीसी टेबल हुने दिन संसदमा अनुपस्थित हुने बताइएको थियो, तर सरकारमा पनि रहिरहने एमसीसी संसदमा लैजाँदा गयल हुने जस्तो दोहोरो चरित्रले झनै प्रश्न उठाउने भएकाले दलहरू नयाँ सहमतिमा पुगेका छन्। जसअनुसार अब भने उनीहरूले आफ्नो सांसदहरूलाई व्हिप नलगाउने र बहिष्कार गर्न आह्वान पनि नगर्ने भएका छन्। सुरुमा बहिष्कार गर्ने भने पनि प्रमुख प्रतिपक्ष एमाले अझै पर्ख र हेरको अवस्थामा रहेकाले संसदमा गणपूरक संख्या पुर्याउनका लागि सत्तारूढ माओवादी र समाजवादीले व्हिप नलगाउने भएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले यसअघि नै फेब्रुअरी 28 भित्र एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने प्रतिबद्धता जनाइसकेका छन्। त्यसका लागि अब 1.5 हप्ता मात्रै बाँकी छ। देउवाले सोमबार सभामुख अग्निप्रसाद सापकोटाको आह्वानमा बसेको सर्वदलीय बैठकमा पनि एमसीसी संसदमा पेश गर्न प्रस्ताव गरिसकेका छन्। अमेरिकी अधिकारीहरूले पनि एमसीसीलाई अगाडि बढाउन तारमतार दबाब दिइरहेका छन्। नेपालमा व्यापक विरोध र मतभेदका बीच एमसीसी संसदमा अगाडि बढ्ने संकेत देखिँदा उता अमेरिकाले पनि एमसीसी बारेको केही शंकाहरू मेटाउने प्रयास गरेको देखाएको छ। अमेरिकाले चीनको प्रभाव रोक्न आफ्ना साझेदार मुलुकसँग मिलेर थप सशक्त सैनिक र सामरिक नीति कार्यान्वयन गर्ने संकल्पसहित शनिबार नयाँ हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्र्याटेजी सार्वजनिक गरेको छ। तर त्यसमा उसका साझेदार मुलुकहरूको सूचीमा नेपालको नाम छैन। सन् 2019 को जुन महिनामा तत्कालीन ट्रम्प प्रशासनले हिन्द प्रशान्त रणनीति ल्याएको थियो, जसमा नेपाललाई पनि नयाँ साझेदार मुलुकका रूपमा स्पष्ट रूपमा उल्लेख गर्दै रक्षा सम्बन्ध सुदृढ गर्ने नीति लिएको थियो। तर बाइडेन प्रशासनले अहिले अघि सारेको नयाँ रणनीतिमा दक्षिण एसियामा रणनीतिक सहकार्य बढाउने बताइए पनि नेपालको नाम उल्लेख गरिएको छैन। भूराजनीतिक मामिलाका विज्ञहरूले अमेरिकाको नयाँ हिन्द प्रशान्त रणनीतिमा नेपाल उल्लेख नहुनु अर्थपूर्ण रहेको बताएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको विशुद्ध अनुदान सम्झौतालाई समेत हिन्द प्रशान्त रणनीतिकै अङ्ग भनेर नेपालमा निकै विवाद भएको स्थितिमा यसको सूचीमा नेपालको नाम नसमेटिनुले एमसीसी अनुमोदन गर्ने रणनीतिका रूपमा विश्लेषण भइरहेको छ। यस्तै नेपाल र श्रीलङ्काबाट अमेरिकी नीतिप्रति राजनैतिक तह र जनस्तरबाट देखिएको पछिल्लो व्यवहारले पनि उनीहरूले अहिले रणनीतिमा यी मुलुकको नाम नलिएको हुन सक्ने भूराजनैतिक मामिलाका जानकारहरूको तर्क छ। यस्तै पछिल्लो पटक अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसीसीलाई लिएर नेपाली नेताहरूलाई धम्की दिएको भन्दै आलोचना बढेका बेला अमेरिकाले त्यसको खण्डन गरेको छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अमेरिकी अधिकारीले नेपाली नेतालाई धम्की दिएको सूचना गलत भएको बताएका छन्। नेपालका कूटनीतिक मामिलाका पत्रकारहरूसँग सोमबार अमेरिकी राजदूत बेरीले आफूहरूले नेपाली नेताहरूलाई धम्की दिएको होइन, यो कुरा असत्य रहेको बताएका थिए। अमेरिकाले त नेपाललाई आफ्ना प्रतिबद्धताहरू पालना गर्न आग्रह गरेको उनले प्रश्न पारेका छन्। उनले दुर्भाग्यवश एमसीसी विकास कार्यक्रम भ्रामक सूचनामा फसेको भन्दै दुःख पनि व्यक्त गरेका थिए। तर सोमबार अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले पुनः एमसीसीलाई लिएर नेपालले आनाकानी गरेको भन्दै असन्तुष्टि जनाएका छन्। भारतीय पत्रिका हिन्दुस्तान टाइम्ससँगको कुराकानीमा उनले फागुन 16 भित्र संसदबाट एमसीसी अनुमोदन नभए अमेरिका नेपाल सम्बन्ध प्रभावित हुने चेतावनी पुनः दिएका छन्। उनले चीनको नाम नलिए पनि चीनको चलखेलमा नेपालको संसदबाट एमसीसी अनुमोदन हुन ढिलाइ भइरहेको संकेत समेत गरेका छन्। उनले भनेका छन्, बाह्य मुलुकको प्रभाव र भ्रष्टाचारका कारण नेपालमा एमसीसी सम्झौता संसदबाट अनुमोदन हुन नसकेको हो भने त्यो अमेरिकाका लागि निकै दुःखदायी विषय हुनेछ, नेपाली जनताका लागि यो क्षतिको विषय हुनेछ। उनले फागुन 16 भित्र एमसीसी सम्झौता अनुमोदन गर्न नेपाललाई पत्र मार्फत अमेरिकाले आग्रह गरिसकेको पनि बताएका छन्।
यता नेपाली कांग्रेसले पनि यस्तै धारणा सार्वजनिक गरेको छ। एमसीसी नेपालको हितमा रहेको र यो अनुमोदन नभए दुई देशको सम्बन्ध बिग्रिने मंगलबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको कांग्रेसको संसदीय दलको बैठकले निष्कर्ष निकालेको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एमसीसीसँगको सम्झौता नेपालको हितमा रहेको भन्दै त्यसलाई पास गर्नुको विकल्प नरहेको बताएका छन्। यस्तै कांग्रेस नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले पनि एमसीसी अनुमोदन नगरे अमेरिकासँग सम्बन्ध बिग्रिने बताएका छन्। उनले एमसीसीले दिएको समय 16 फागुनभित्रै अनुमोदन गराउनु पर्ने बताएका छन्। एमसीसी पारित हुँदा चीनले दुःख पाउनुपर्ने कुनै पनि कुरा नभएको महतको भनाइ छ। बैठकमा नेता महतले एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत नभई विशुद्ध विकास परियोजना भएको पनि बताएका थिए। तर अहिले जनमानसमा एमसीसी बारे अनेक भ्रम परेको भन्दै उनले ती सबै भ्रमहरूलाई चिर्न कांग्रेसका सांसदहरूलाई आग्रह गरेका थिए। एमसीसी संसदबाट अनुमोदन गराउन नेपाली कांग्रेसको जोडबलका बीच माओवादी र समाजवादीले पनि यसलाई कसरी फेस गर्ने भन्ने बारेमा गरिरहेको छलफल र आफ्ना सांसदहरूलाई व्हिप पनि नलगाउने र बहिष्कार गर्न पनि नभन्ने रणनीति सभामुखले आफू रेफ्री मात्रै रहेको भन्न थाल्नुले अब बुधबारको संसदको बैठकमा एमसीसी टेबल हुने मात्र होइन, अनुमोदनका लागि अगाडि बढ्न सक्ने संकेतहरू देखिएका छन्। उता अमेरिकाले पनि नेपाललाई हिन्द प्रशान्त रणनीति अन्तर्गतको सूचीमा नराख्नु अनि राजदूत ऱ्यान्डी बेरीले अमेरिकी अधिकारीहरूले नेपाली नेतालाई कुनै पनि किसिमको दबाव वा चेतावनी नदिएको भन्दै खण्डन गर्नु र त्यसलाई सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसका नेताहरूले थप पुष्टि गर्नुले एमसीसी अघि बढ्ने वातावरण बन्दै गएको देखिन्छ। यस्तो अवस्थामा एमसीसीका लागि गठबन्धनलाई तारो बनाइरहेको नेकपा एमाले लामो समयदेखिको संसद अवरोधको श्रृङ्खलालाई भोलिको बैठकमा कुन रूप दिन्छ? सरकारले एमसीसी बारे धारणा बनाएपछि बोल्छु भनेको एमाले भोलि एमसीसी टेबल भए कतातर्फ देखिन्छ भन्ने विषय नै अहिले बहुप्रतीक्षित विषय बनेको छ। हिजोका दिनसम्म राष्ट्रहित विपरीतको एमसीसी बिना संशोधन संसदमा नपुग्ने अडान राख्ने माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव नेपाल अहिले सत्ता स्वार्थ र गठबन्धनका लागि चुप्पी साधेर बसेका छन्। राष्ट्रियतासँग जोडिएर विवादित बनेको एमसीसीका लागि राष्ट्रिय सहमति जुट्नुपर्नेमा कोही सडक तताउने, कोही पास गर्ने, कोही अवसर खोज्ने अनि कोही नबोल्ने, यो कस्तो विडम्बना। लामो समयदेखिको विवादपछि अहिले निर्णायक मोडमा आइपुगेको एमसीसी र नेपालका राजनैतिक दलहरूको फरक फरक रणनीतिका विषयमा तपाईँका आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।